आज हामीले क्लास 12 को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 8 मा आउने भोकाबुलरी सेक्सनको पाँचवटा क्वेसन कुन कुन कहाँबाट आउँछ र सम्पूर्ण फुल क्लियर कट गरी छ्याक्क सल्फल गर्ने छौँ। सबभन्दा पहिला सिलेबस हेरौँ है। एमा आउने भनेको साउन्ड सिस्टम अफ इङ्ग्लिस, यसमा के के हुन्छ भन्दा कन्सोनेन्ट र भवल। त्यसपछि बीमा भनेको भोकाबुलरी स्टडी, भोकाबुलरी स्टडीमा के के आउँछ भन्दाखेरि सफिक्स र प्रिफिक्स, त्यहाँबाट सिनोनेम र एन्टोनेम, पार्ट अफ स्पिच, त्यसपछि noun number, verb conjugation, spelling, punctuation। त्यहाँबाट सीमा आउने भनेको डिक्सनेरी युज, त्यहाँबाट डीमा भनेको इडियम र फ्रेज। फेरि ई खै भन्नु होला, ई भनेको यो बीको भोकाबुलरी स्टडी छ नि, यसबाट दुईटा क्वेसन आउँछ। त्यसपछि यो साउन्ड सिस्टमबाट एउटा, त्यसपछि यो डिक्सनेरी युजबाट एउटा, त्यहाँबाट इडियम एन्ड फ्रेजबाट एउटा गरेर पाँचवटा आउँछ। ल अब सबरक्क क्वेसन नम्बर एबाट साउन्ड सिस्टमबाट हेरौँ है भिडियो। साथीहरू, साउन्ड सिस्टमको सबभन्दा पहिला एक्जाम्पल हेरौँ है, कस्तो कस्तो क्वेसन आउँछ भनेर त थाहा हुनु पऱ्यो नि, त्यत्तिकै पढेर त भएन नि हावामा। Which one of the following word has different final sound? त्यहाँबाट के अप्सनमा के भन्छ, रफ, टफ, दो, काल्फ। त्यहाँबाट सेकेन्डमा के भन्छ, the last sound in the word push is transcripted as। अब हेर्नुहोस् यो के भनेको, एस भने एस जस्तो छ, अब यस्तो छ। त्यहाँबाट फेरि अब initial sound is word teacher transcripted as। अब यो कसरी जान्ने? अब यसको लागि त पहिला बेसिक नलेज चाहियो नि। सबभन्दा पहिला यसको बेसिक नलेज हेरौँ। भोकाबुलरीको क्वेसन गर्नको लागि साथीहरू हामीले यो कुरा जान्नै पर्छ। हेर्नु त, यो भवेल र कन्सोनेन्ट हुन्छ नि, यो पाँचवटा भवेललाई 20 20 थरीबाट उच्चारण गर्न सकिन्छ कि हामीले प्रोनाउन्स गर्न सकिन्छ। यसमध्ये के हुन्छ भन्दा एउटा मोनोथोङ भन्ने हुन्छ, एउटा दिप्थोङ भन्ने हुन्छ, यो दुइटै जान्नुपर्छ। अब हामीले मोनोथोङ भनेको हेर्नु त, यो मोनोथोङ भनेको सिङ्गल, हामीले कतिवटा सिङ्गल साउन्ड घाँटीबाट निकाल्न सकिन्छ भनेको। ल हेर्नुहोस् त, यो ई भनेछ नि, यो आई भनेको यो दुईवटा स्ल्यासमा छ नि, आई भनेको ई। अब ई, अब यसलाई ई भन्दो रहेछ। अब ई कसरी उच्चारण हुन्छ भन्दा सिट, बिट। अब हामीले छिटो उच्चारण गर्ने हो भने अब अर्को हेर्नुहोस्, यो ई, अब थोप्ला छ नि यहाँ छिम, अब यो भनेको के हो भन्दाखेरि अलि लामो टाइम लाग्छ भनेको हामीलाई। अब ई भन्दा यो सिप भनेर भनौँ न, सिप, सिट, यो सिपलाई हल्का टाइम लाग्छ नि, त्यो भनेको थोप्ला, दुईवटा थोप्ला भनेको धेरै टाइम लाग्ने भनेको दुईवटा थोप्ला। अब यो यु जस्तो, अब यसलाई के भन्दो रहेछ, ऊ भन्दो रहेछ। अब पुट, कुट, अब हामीले यो छिटो उच्चारण गर्ने, अब थोप्ला भएको अब ऊ हेर्नुहोस् है, बुट, हल्का टाइम लाग्छ नि, ए आफै उच्चारण गरेर हेर्नुहोस् फेरि बुट टाइम लाग्छ नि। अब यो इलाई फेरि ए भन्दो रहेछ, बेड, सेट। त्यहाँबाट यो उल्टे सिक्स हेर्नु त, यो यसलाई के भन्दो रहेछ, अ भन्दो रहेछ, बेटर, अबाउट। त्यहाँबाट यो उमा दुईवटा थोप्ला, अब यसलाई के भन्दो रहेछ, अ भन्दो रहेछ के, बर्ड, बर्ड हेर्नु बर्ड, तर वर्ड। अब यो के हो फेरि, अब ए जस्तो छ, अब यसमा एस छैन, अब यसलाई के उच्चारण गर्दा नेपाली भन्दा अ उच्चारण गर्दा कट, बट। अब यो ए, अब यो हामीले लामो टाइम लाग्छ भनेको नि, अब यसलाई के भन्दो रहेछ, आ भन्दो रहेछ, काम, काम, आ आइरह नि, काम, काम, आफै पनि उच्चारण गरेर हेर्नुहोस्। तर हाट, हाट। अब यो फेरि यो उल्टे ए, अब यसलाई के भन्दो रहेछ, अ हो भन्दो रहेछ, अ हो। अब पट, पट, अ ओ आइरह नि साउन्ड, पट। तर यो उल्टे सी, यसलाई के भन्दो रहेछ, ओ, ओ, फोर्क, मोर। यो कतिवटा हुन्छ, यो 20वटा हुन्छ। यो हामीले बेसिक जान्नै पर्छ, फेरि के पढायो भन्नु होला, यो नजानिकन उता हामीले गर्न सकिन्न क्या, यो पहिला बेसिक नलेज हो, अरूले टिप्न पनि सक्नुहुन्छ। अब डिप्थोङ, यो डिप्थोङ फेरि 8वटा हुन्छ, यसमा फेरि डबल उच्चारण हुन्छ। यो आई र यो उल्टे ई हेर्नु, यसलाई के भन्दो रहेछ, इ अ भन्दो रहेछ, here, near. त्यहाँबाट यो ई र आई, यसलाई के भन्दो रहेछ, एई, टेक, फेक। त्यहाँबाट यु र उल्टे ई, उ अ भन्दो रहेछ, पुवर, पुवर। हजुरले पनि उच्चारण गरेर हेर्नुहोस् है, यो फेरि उच्चारण आफै प्रोनाउन्स गर्नै पर्छ, फेरि रङ हुन्छ। यो उल्टे सी र आई, ओइ, ओइ, बोय, बोय, अभोइड। त्यहाँबाट यो उल्टे ई र ऊ हेर्नु त, यो औ, औ, गो, गो, गो आइरहेछ नि। त्यहाँबाट यो हेर्नु त, यो 6 र 9 जस्तो देखेछ नि, यसलाई भन्दा अया, अया, ऱ्याट, ऱ्याट आइरहेछ नि, अ र या। त्यहाँबाट औ, अ, त्यहाँबाट यु छ, आउ भन्दो रहेछ यसलाई, आउ, now, now, how. त्यहाँबाट यो ई र ए, ए जस्तो, यो उल्टे ए जस्तो छ नि, छ जस्तो छ नि, यसलाई फेरि ए अ भन्दो रहेछ, रेयर, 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 केयर, केयर। यो ए र आईलाई फेरि I, I, high, fly. कन्सोनेन्टलाई फेरि हामीले 21वटा कन्सोनेन्टलाई 24 प्रकारबाट उच्चारण गर्न सकिँदो रहेछ। ल हेर्नुहोस्, यो पीलाई प भन्दो रहेछ, पेन। त्यहाँबाट यो बीलाई ब, यो त सजिलै छ नि, ब्याट। त्यहाँबाट टीलाई ट भन्दो रहेछ, टाइड, टिन। यो डी छ नि, यसलाई ड भन्दो रहेछ, डग। केलाई क, काइट। त्यहाँबाट यो जीलाई ग, गुगल। त्यहाँबाट एफलाई फ, फ्यान, फन। भीलाई फेरि भज भन्दो रहेछ। यो त हामीलाई सजिलै छ नि, यो त सजिलै भइहाल्छ, छिटछिटो हुन्छ, भ्यान। त्यहाँबाट यो ठिटा जस्तोलाई थ भन्दो, यो अलि इम्पोर्टेन्ट छ, यसलाई ध्यान गर्नुहोस्, थिन, थिङ। त्यहाँबाट यो उल्टे छ छ, त्यहाँबाट हल्का काटिएको, यो फेरि रङ भएको जस्तो मान्नु, उल्टे छ त्यहाँबाट काटिएको है, यसलाई के भन्छ? The, दो, दिस। अब एसलाई स, सन। अब यो लामो एसलाई फेरि स भनेर हल्का टाइम लाग्ने भएर यो हल्का हल्का तलसम्म आएको है। यो सन सुन्नु, सन, फिस, फिस, हल्का लामो सास आउँछ नि, त्यही भएर। एमलाई मज भन्दो रहेछ, म्यान। यो नलाई, एनलाई नज भन्छ, नथिङ। अब हेर्नु चाहिँ लामो खुट्टा तान्ने छ नि, यसलाई ङ भन्दो रहेछ, थिङ, थिङ। हजुरले उच्चारण गर्नु त हल्का उस भएर ङ आइरह, थिङ। अब एचलाई हज भन्दो रहेछ, ह्यान। एललाई ल, लज भइहाल्यो। आरलाई र, यो डब्लुलाई व, विक। त्यहाँबाट जेलाई फेरि य उच्चारण, यट, यट। त्यहाँबाट यो फेरि यो टी र यस्तो है साथीहरू, यो यस्तो है साथी, टी र यो एस जस्तो है, यसलाई के भन्छ उच्चारण गर्छ? च, चिकन। त्यहाँबाट यो जेडलाई ज, सुज। त्यहाँबाट योलाई फेरि ज, यो पनि ज ज, हल्का लामो टाइम लाग्यो, मेजर, मेजर उच्चारण गर्नु लामो लाग्यो होइन। यो डिजे भनेको पनि जज हो, यो जज उच्चारण हुन्छ। बेसिक नलेज त हल्का ल्याइयो नि। अब फाइनल साउन्ड, अब which word has different final sound? अब साउन्ड सुनौँ है। रफ, टफ, दो, काल्फ। कहाँ आउँछ? काल्फमा पनि फज आइरहेछ, टफमा पनि फज आइरहेछ, रफमा पनि फज आयो, तर दोमा फेरि फरक छ नि, त्यही भएर हाम्रो डिफ्रेन्ट साउन्ड केबाट आयो? दोबाट। अब यसबाट दिउँ है। The last sound in the word push is transcripted as push, push. अघि हामीले यो स भनेको छिटो भनेको, यो भनेको लामो, त्यही भएर पुस पुस हल्का लामो आइरह्यो नि, तर यो भयो। त्यही भएर म अघि हामीले बेसिक नलेज हेरेको। ल अब अर्को, the initial sound in the word teacher is transcripted by as। अब के हुन्छ यसमा? अघि हामीले हेरेको नि, टी भनेको नि टिचरको ट आयो नि, ट साउन्ड भएर टी। अब अर्को हेरौँ है। Which of the following word possesses U? U, यो हामीले यो थोप्ला थोप्ला भनेको के हो? हल्का लामो टाइम लाग्ने भनेको साउन्ड। अब यो एकचोटि हेरौँ है। कट, कट, यो ऊ छिटो उच्चारण भइरह नि। Cup, cup. तर क्युट, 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 क्युट उच्चारण गर्नु हल्का अलि धेरै ऊ आइरह। तर बट हाम्रो त्यही भएर एन्सर यो भयो। र अब हामीले यो बीमा आउने भोकाबुलरी स्टडीबाट सफिक्स र प्रिफिक्स हेर्छौँ है। सफिक्स र प्रिफिक्सको यसरी आउँदो रहेछ। अब एकचोटि पहिला हल्का सामान्य यो उस जनरल नलेज हेरौँ है। प्रिफिक्स भनेको बिफोर the word, वर्डभन्दा पहिल्यै आउने। यो हेप्पीमा अन लगाएपछि अनहेप्पी भयो नि, त्यहाँदेखि डिकोडमा डी, यो भनेको प्रिफिक्स हो। अब सफिक्स भनेको तपाईँको, सफिक्स भनेको आफ्टर the word, यो वर्ड पछाडि आउने। यो ड्राइभ छ नि, ड्राइभमा आर थपेपछि के भयो? ड्राइभर। ड्राइभर are भनेको यो सफिक्स हो, पछाडि आउने भनेको सफिक्स। क्यापिटल, त्यहाँदेखि लिजम, क्यापिटलिजम भनेको यो पछाडि आयो नि, यो सफिक्स हो। अब हेरौँ है साथीहरू, which one of the following word has a prefix? अब कुनमा प्रिफिक्स छ भने unity, under, union, unfair. अब यो युनिटी भनेको पनि युनिटी ज हो, अन्डर भनेको पनि अन्डर ज हो, युनियन भनेको पनि युनियन, तर फेयर हुन्छ नि त यसको, फेयर भएर अनफेयर भनेको प्रिफिक्स। हाम्रो एन्सर भनेको यो। अब अर्को हेरौँ है। Which one of the following word does not take the prefix un? अब हामीले एकचोटि चेक गरौँ त। अनसेटिस्फाइड, यो पनि मिल्ला जस्तो सुनिन्छ। अनएटेन्डेन्ट, अनकल्चर्ड, अनसिभिलाइज, चारवटै मिल्ला जस्तो देखिन्छ नि, तर हामीले यसमा के मिस्टेक छ भन्दा यो मिस्टेक छ, किनकि हामीले अनसेटिस्फाइड हुन्छ नि, यो अनसेटिस्फाई त हुँदैन नि। त्यही भएर हाम्रो यसले कुनमा अनप्रिफिक्स कुन लेख्दैन, यो सेटिस्फाईले लेख्दैन। यो यसरी झुक्काउँछ। यो हामीलाई आएको क्वेसन हो साथीहरू। सिनोनेम र एन्टोनेम। अब सिनोनेम र एन्टोनेम अब गर्नभन्दा पहिला हल्का यहाँ जनरल नलेज लेखौँ है। सिनोनेम भनेको सिमिलर वर्ड, उस्तै आउने के। अब एन्टोनेम भनेको अपोजिट, उल्टे। अब एक्जाम्पल हेरौँ है। Which one of the following word has synonym of beautiful? ब्युटिफुलको synonym के हो? जोयफुल। अब जोयफुल त होइन होला। गोर्जियस, गोर्जियस भनेको प्रिटी, गोर्जियस भनेको त सिनोनिम हो नि। अब हाम्रो एन्सर यो है, तर डिलिसियस, हेप्पी, अब यिनीहरू त होइन नि। अब एन्सर कुन भयो? यो सरी सजिलो आउँछ अब हामीलाई। Which one of the following word is antonym of afraid? अब अफ्रेड भनेको के हो? अफ्रेड भनेको डराउनु। अब यसको उल्टे के हुनसक्छ? ब्रेभ, साहसी। डराउनुको साहसी भयो नि। एन्सर त यो है। यतै पनि यिनीहरू हेर्न पर्यो। लेजी, अल्छी त होइन, बिटर पनि होइन, स्केयर्ड पनि होइन। स्केयर्ड यो त सिमिलर भइहाल्यो। त्यहाँदेखि हाम्रो अब यो ब्रेभ भइहाल्यो। अब अर्को भनेको हाम्रो अब स्पेलिङ। अब हाम्रो स्पेलिङ मिस्टेक पनि दिन्छ हामीलाई। एक्जाम्पल भने choose the correct spelling, steer, steer, trace, none of above। के होला अब हेर्नुहोस् त, हाम्रो सही एन्सर भनेको स्टियर हो। अब choose the correct one, writing, coming, putting, running। अब मिस्टेक के होला? अब कमिङमा दुईवटा एम आयो, यो मिस्टेक भइहाल्यो। अब रनिङमा एउटा एन छैन, यो पनि मिस्टेक भयो। पुटिङमा त डबल टी हुन्छ। हाम्रो राइट एन्सर कुन भयो? राइटिङ भयो। अब part of the speech। Part of the speech भनेको पदवर्ग। यो नेपालीमा पढ्नुहुन्छ नि पदवर्ग, नाम हो कि सर्वनाम हो भन्ने। पहिला बेसिक नलेज लिगौँ है। के के हुँदो रहेछ त अब पार्ट अफ स्पिचमा? नाउन हुँदो रहेछ, प्रोनाउन हुँदो रहेछ, एडजेक्टिभ हुँदो रहेछ, एडभर्ब हुँदो रहेछ, प्रिपोजिसन हुँदो रहेछ, भर्ब हुँदो रहेछ, कन्जक्सन हुँदो रहेछ, यो इन्टरजेक्सन हुँदो रहेछ। तर अब नाउनलाई फेरि कसरी चिन्ने त हामीले? हु र वाटको एन्सर दिन्छ भने त्यो नाउन हो। अब प्रोनाउन भनेको रिप्लेसमेन्ट अफ नाउन। अब रामको ठाउँमा अब हामीले ही भनेर बोलाइयो भने त्यो प्रोनाउन हो। अब एडजेक्टिभ भनेको एडजेक्टिभ which, how मेनीको एन्सर दिन्छ भने एडजेक्टिभ हो। Which colour भनौँ भने, रेड कलर भनौँ भने रेड भनेको एडजेक्टिभ हो। अब भर्ब, एडभर्ब भनेको अब why, where, हाउको एन्सर दिन्छ भने, why go to school भन्दा रिडिङ, रिडिङ, राइटिङ भनौँ भने त्यो भनेको के भयो हाम्रो एडभर्ब। त्यसलाई प्रिपोजिसन भनेको इन, एट, यो त सजिलै हुन्छ नि। अब भर्ब भनेको एक्जुलरी भर्ब, एक्जुलरी भर्बहरू सबै भर्ब हुन्। त्यहाँबाट गोज, it, यिनीहरू पनि भर्ब हुन्। त्यहाँबाट कन्जक्सन, कन्जक्सन भनेको जोड्ने क्या, जोइनिङ, दुईवटा सेन्टेन्सलाई जोड्ने भने कन्जक्सन, एन्ड, बट भइहाल्यो। इन्टरजक्सन, इन्टरजक्सन भनेको धेरै साथीहरू झुक्किनुहुन्छ। इन्टरजक्सन भनेको उफ भन्दा आउँछ नि, यस्तो चिन्ह आयो भने इन्टरजक्सन हो के। यस्तो चिन्ह सजिलो छ। अब हजुरलाई टिप्स दिन्छु है मैले। एडजेक्टिभ चिन्हको लागि आइभिई र एलइएस वर्डको पछाडि आयो भने त्यो एडजेक्टिभ हो। तर एडभर्ब चिन्ह फेरि एलवाई आयो भने एडभर्ब हो। ल एक्जाम्पल हेरौँ है। He often play the trumpet, which part of speech in the underline word in the sentence? अब ही भनेको त के भयो? ही भनेको त replacement of pronoun, replacement of noun हो। त्यसपछि ही भनेको प्रोनाउन भयो, एन्सर भनेको टू भयो। अब यहाँ अब he is an old lady, उनी एउटा बुढी महिला हुन्। अब ओल्ड भनेको के हो? ओल्ड भनेको अब हामीले हेर्नु त एडजेक्टिभ हो कि एडभर्ब, यसमा कन्फ्युजन सक्छ। ओल्ड, अब ओल्ड एडजेक्टिभ हो कि एडभर्ब भन्ने यहाँ झुक्कियो नि। अब विच भन्दाखेरि कस्तो, लेडी कस्ती छिन्, ओल्ड, ओल्ड भनेको कस्तो, विच, विचको एन्सर दियो नि, त्यही भएर यो एडभर्ब हो। ल अब हामीले नाउन नम्बर हेरौँ है। नाउन नम्बर भनेको यो के हो भन्दाखेरि बी भर्ब, भर्बहरू के कुन करेक्ट भर्ब कुन लगाउने भन्ने हो। अब एक्जाम्पल हेरौँ त, there dot dot plenty of example to explain this point। हामीसँग धेरै छ नि, अब धेरै भनौँ नि, plenty of example, plenty of example भनेपछि हाम्रो के लाग्ने भयो? अब यो प्लुरल लाग्ने भयो। अब प्लुरल लाग्ने भएपछि अब हामीसँग प्लुरल भनेको आर र वेयर छ। अब पास्ट लाग्ने कुरो भएन। पास्ट किन लाग्दैन भन्दाखेरि explain this point, explain भनेको त अहिले हो नि एक्सप्लेन गर्ने, पहिल्यै त एक्सप्लेन गरिएको थिएन नि। हामीसँग धेरै एक्सप्लेन गर्नको लागि छ भनेको लागि हामीसँग आर लाग्ने भयो। अब यो अब सेकेन्डमा हेरौँ, no news good news, no news good news भने। अब न्युज भनेको हाम्रो अब के हो, यो सिङ्गुलर कि प्लुरल भनेर छुट्याउनु पर्यो। यो एस लाग्यो भन्दैमा प्लुरल होइन, एस हटाइदिनु फेरि न्यू हुन्छ नि, न्युज भनेको सिङ्गुलर हो। अब सिङ्गुलर भनेर हाम्रो अब के लाग्छ, कि इज लाग्छ कि वाज लाग्छ। गुड न्युज राम्रो सूचना भन्यो, तर बी भर्ब भन्यो। अब यस पछाडि हाम्रो अफ यस्टरडे भनेर टाइम एडभर्ब दियो भने, कुनै यस्टरडे प्रिभियस डे भनेर दिएको भए हाम्रो के लाग्थ्यो, वाज लाग्थ्यो। तर यसमा कुनै छैन नि, त्यही भएर प्रेजेन्ट लाग्छ, इज लाग्छ। अब अर्को इक्जाम्पल हेरौँ है। हेर्नु त यो थ्रीमा के भन्यो, this pair of trouser dot dot me 60 rupees। अब कस्ट देख, अब यसमा कुन फर्म लाग्छ, कस्ट लाग्छ कि कस्टिङ लाग्छ कि कस्ट लाग्छ कि costed। This pair of trousers भनेर नजिक किन, यो प्लुरल होइन, यो सिङ्गुलर हो। अब ट्राउजरको के हुन्छ, दुईवटा खुट्टा हुन्छ नि, त्यही भएर त्यसलाई ट्राउजर्स भन्छ। अब यसमा सिङ्गुलरै लाग्ने भयो। अब सिङ्गुलर लाग्ने भएपछि अब कस्टिङ त हुन्न, कस्टेड पनि हुने कुरो भएन। अब कस्ट भनेर यो एस नलाग भनेर यो सिङ्गुलर होइन। अब हजुरलाई थाहा होला नि, एस लाग्ने भनेको सिङ्गुलरसँग यो एस लाग्ने V5 लाग्छ, त्यही भएर कस्ट भयो। अब भर्ब कन्जुगेसन, भर्ब कन्जुगेसन भनेको के हो भन्दाखेरि यो भनेको टेन्स जस्तै हो। यो भर्ब कन्जुगेसन भनेको टेन्स हो। हेर्नुहोस् त, सिन्स प्लस मर्निङ आह। अब सिन्स हजुरलाई यदि टेन्स आउँछ भने त सजिलै मिल्छ, नाइ भने अलिक गाह्रो हुन्छ। अब सिन्स प्लस मर्निङ अब कुन फर्ममा छ भन्दाखेरि यो फर वा सिन्स प्लस यो टाइम आयो भने के हुन्छ भन्दाखेरि हाम्रो यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस कुन हो, ह्याज बिन वर्किङ यो हो नि। अब यो किन लाएन भन्नु होला, is working किन लाएन त भन्नु होला। Is working किन लाएन भन्दा यदि यो प्रेजेन्ट कन्टिन्युस हुन्छ भने त्यहाँ यहाँ त नाउ आउँथ्यो नि, नाउ यस्तै आउँथ्यो नि त। अब ह्याड यो ह्याड वर्क यो पास्ट पर्फेक्ट किन लाएन भन्नु होला, किनकि यहाँ पास्ट पर्फेक्ट भयो भए रिसेन्टली येट भन्ने आउँथ्यो। यो भर्ब 5 त लाग्ने कुरो भएन, यहाँ सिन्स भनिसकेछ, देखि भनिछ। अब अर्को हेर्नुहोस्, अब बीको I dot dot in the garden when he arrived। यहाँ के भनौँ, म गार्डनमा जब ऊ आयो। यहाँ के एम वर्किङ, त्यहाँबाट was working, work, had been working। अब यसमा प्रेजेन्ट त लाग्ने कुरो भएन, अब यो त रङै भइहाल्यो। वर्क काम गर्थेँ, म गार्डनमा काम गरेँ जब ऊ आयो। सुन्दा कस्तो अलि अप्ठ्यारो सुन्ने हो नि। अब हेर्नुहोस्, म गार्डनमा काम गर्दै थिएँ जब ऊ आयो, कस्तो हल्काले साउन्ड अलि डिफ्रेन्ट छ नि। म गार्डनमा काम गरिरहेको थिएँ जब ऊ आयो। यसमा के लाग्छ भन्दाखेरि वाज वर्किङ लाग्छ। किन भन्नु होला, when plus verb to आयो भने पास्ट कन्टिन्यू लाग्छ, त्यही भएर वाज। अर्को भनेको यो पङ्क्चुएसन। पङ्क्चुएसन भनेको यो विरामहरू हुन् के, चिन्ह विराम हुन्छ नि, क्वेसन मार्क, फुल स्टप यिनीहरू। अब यो कोही एक्जाम्पल हेरौँ है सबभन्दा सुरुमा। Example, all of the people at the school including the teacher and dot dot were glad when summer break came। अब के भनेको भन्दा यहाँ टिचर, अब यसलाई के भन्छ उयो चिन्हलाई साथीहरू, यो क्लोन भन्छ, क्लोन। तर उयो छ नि यसलाई सेमी क्लोन भन्छ। यो त कमा त हजुरलाई थाहा, यसमा कुनै चिन्ह छैन। अब यहाँ के लाग्ने होला, अब सबभन्दा सुरुमा यहाँ एकचोटि चेक गरौँ। यो सेमी कलोन र कलोनको हजुरलाई अब थाहा नहुन सक्छ नि, अब के हो भन्ने। यो सेमी कलोन भनेको कस्तो बेलामा युज हुन्छ भन्दाखेरि दुईवटा सेन्टेन्सहरू रिलेटेड छन्। एक्जाम्पल सुनौँ त, Katrina finish all her work, Ruby didn't finish। कट्रिनाले जुन काम सकिन् त्यो रुबीले सकी छैनन् भने, त्यही भएर यो रिलेटेड भएर यस्तो। अब कोलोन फेरि कस्तो बेलामा युज हुन्छ भन्दाखेरि दुईवटा सेन्टेन्सले पहिलो सेन्टेन्सलाई एक्सप्लेन गर्दाखेरि यो युज हुन्छ। There are three types of triangle, equilateral, isosceles and scalene, यो भने हो नि त। त्यहाँबाट यो यसको एक्सप्लेन गरौँ नि, त्यही भएर यो कोलोन युज भयो। त्यहाँबाट यो अब यो एक्सप्लेनेसन मार्क भनेको यो सक्ड, एङ्गर, जोय हुँदाखेरि युज हुने क्या, यस we want भन्दाखेरि यस्तो आयो भने एक्सप्लेनेसन आउँछ। ल अब एक्जाम्पल हेरौँ है। All of the student at the school including the teacher and the teacher हो, यहाँ हल्का स्टुडेन्ट भएछ, the teacher and यहाँ के हुन्छ, यो कोलोन त लाग्ने भएन, सेमी कोलोन पनि लाग्ने भएन।
कमा पनि लाग्ने भएन, त्यही भएर हाम्रो एन्सर भयो स्टुडेन्ट। यहाँ के भन्यो? Sit up straight. अब सिटअप भनेको त थाहा होला नि हजुरलाई। सिटअप स्ट्रेट भनेको यो भनेको हामीले पर्मिसन दिएको, कसलाई आदेश दिएको, यसमा के भन्यो? फुल स्टप भयो। हाम्रो एन्सर यो भयो। अब थ्रीमा भनेको who do you think will win the contest. अब हु आइसकेपछि त यहाँ क्वेसन मार्क हुने भयो। अब सिलेबल, यो सिलेबल भनेको अक्षर संरचना, नेपालीमा आउँछ नि क्लास 12 को, कतिवटा शब्द छन् भन्ने के। यो अब यहाँ क्वेसन हेर्नु, how many syllable are in the word corrected. अब करेक्टेड गर्दा कतिचोटि अब हजुरले सास फेर्नुहुन्छ हेर्नु, करेक्टेड कतिवटा भयो? तिनवटा भयो। यस्तो अब यो वान्डरफुलको पनि हेर्नुहोस् त, वान्डरफुल कतिवटा भयो? यसको पनि तिनवटा भयो। यस्तै सजिलो आउँछ एक्जाममा। अब डिक्सनरी युज हेर्नु, डिक्सनरी युज भनेको अब यहाँ कसरी दिन्छ भन्दाखेरि कुन बिचमा पर्छ भनेर हजुरले अब थाहा होला नि, ए सुरुमा आउँछ, बी त्यसपछि आउँछ, सी, यो जान्न पर्छ है। अब यहाँ tramp comes before troop in dictionary because dot dot comes before O in alphabet. यो ट्र्याम्प योभन्दा पहिला आउँछ किनकि यसमा के हुन्छ, यो ओभन्दा पहिला के आयो? ए आयो नि, त्यही भएर। अब अर्को हेर्नुहोस्, which word would come between है साथीहरू, यो between the word kiwi dot dot kind. अब यो सुरुमा हेरौँ है, अब यसपछि यो आउनु पऱ्यो नि अन्त, त्यहाँबाट योभन्दा यो अगाडि आउनु पऱ्यो, त्यहाँबाट किवी, अब किङ किङै भयो, त्यहाँबाट एन, डब्लुभन्दा एन पहिला आउँछ, यो भएन। अब यसमा हेर्नु केआई, यो पनि मिलो, टी डब्लुभन्दा त यो पहिला आयो, त्यही भएर यो पनि मिलेन। त्यहाँबाट एनओ, अब योभन्दा अगाडि ओ भनेपछि आई, ओ त अगाडि आउँछ नि, KNOWI ABCDEFGHI, यो पहिला आयो, त्यहाँबाट यो पछाडि, यो भनेपछि यो मिलेन, यो यसको पछाडि भयो। हाम्रो राइट एन्सर के भयो? नाइफ भयो। यसरी आउँछ है साथी। सजिलो भनेको quarter of dictionary, quarter of, अब एउटा वर्ड दिन्छ त्यहाँबाट कुन क्वार्टरमा पर्छ भन्छ। अब हेर्नुहोस् यहाँ क्वार्टर भनेको चारवटा हुन्छ। फर्स्ट क्वार्टरमा ए र डी भनेको फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर भनेको ईदेखि एल भनेको सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर भनेको एमदेखि आर भनेको सेकेन्ड क्वार्टर, फोर्थ क्वार्टर भनेको एसदेखि जेडसम्म। अब क्वेसन हेरौँ, which one of the following is in the second quarter. Second क्वार्टरमा कुन पर्छ भने सेकेन्ड क्वार्टर भनेको हाम्रो ईदेखि एलसम्मको। अब यहाँ क्वेसन हेरौँ त, एप्पल, हाउस, म्यान, जू। अब के पर्यो? एप्पल पर्ने कुरो भएन, हाउस पर्यो। हाम्रो राइट एन्सर भनेको हाउस हो। अब इडियम एन्ड फ्रेज, अब यसबाट एउटा क्वेसन आउँछ। यो इडियम एन्ड फ्रेज भनेको उखान टुक्का हो नेपालीमा। Nothing can dot dot for the loss of child, which of the phrasal verb complete this sentence. अब हामीलाई अब के दिएछ? Make up, make over, make up, make into. अब यसको हामीलाई त अब थाहा छैन, अब के हो अर्थ त थाहा छैन नि। मेकअप भनेको के हो? मेकअप भनेको हेर्नुहोस्, मेकअप भनेको फुल इन्फर्मेसन, मेकओभर भनेको बनाउनु, मेकअप भनेको बन्द गर्नु, मेक इन्टु भनेको परिवर्तन गर्नु। अब यहाँ के भनेको भन्दाखेरि nothing can for the loss of child, बच्चा मर्नुभन्दा के भनिन्छ, मर्नुभन्दा कठिन के भनिन्छ, बनाउन। अब यहाँ के भयो, मेकअप भनेको full detail information, detail information मिलेन। त्यहाँबाट मेकओभर, मेकओभर बच्चालाई सबभन्दा कठिन बनाउन भन्यो नि, अलि मेकओभर बनाउन, यसमा के मिल्छ भन्दा बनाउन, मेकओभर मिल्छ। मेकअप भनेको यो बन्द गर्नु, बन्द गर्नु पनि मिलेन। मेक इन्टु, मेक इन्टु भनेको चेन्ज गर्नु, अब चेन्ज गर्नु, नथिङ can परिवर्तन भन्यो नि, चेन्ज एक्सचेन्ज मिल्दैन नि, त्यही भएर मेक ओभर, यसको एन्सर भनेको मेक ओभर हो। अब यहाँ अर्को हेर्नुहोस्, the administration has officially asked transportation employee to dot dot their demonstration. अब कलन, कलन भनेको भिजिट गर्नु हो साथीहरू, तर कलेड भनेको कसैलाई भेट्न जानु, कल अफ भनेको क्यान्सल, कल फर भन्दै रिक्वेस्ट गरेको। यसमा के भन्नु, द प्रशासक, यो अफिसल भनेको प्रशासक, ह्याज अफिसल्ली आस्क्ड औपचारिक रूपमा सोधेको ट्रान्सपोर्ट इम्प्लोइहरूलाई, transport employee to their demonstration प्रदर्शनको लागि।
अब यहाँ के भने यिनीहरूले अफिसियल्ली सोधे भनेपछि यहाँ के भयो? अब रिक्वेस्ट गर्ने त कुरो भएन। यिनीहरूले अब प्रशासकले अब इम्प्लोइलाई रिक्वेस्ट गर्छ, गर्दैन नि। यिनीहरूले के भने, यिनीहरूले स्ट्राइक गरेछन्। स्ट्राइक गरेको हुनाले अब यिनीहरूले के भने, strict decision call off। Call off भनेको क्यान्सल भनेको। हजुरलाई अब स्पोर्ट खेल्नेलाई त धेरैलाई थाहा हुन्छ नि, कल अफ भनेको क्यान्सल। तर त्यसैले हाम्रो एन्सर भयो कल अफ। अब लास्टमा इम्पोर्टेन्ट फ्रेजलहरू हेरौँ है, एक्जाममा आउन सक्ने। अब इम्पोर्टेन्ट अलि यो इम्पोर्टेन्ट छ, पढ्नु। कल फर भनेको रिक्वेस्ट, कल अफ भनेको क्यान्सल, कल अन भनेको भिजिट, कल एट भनेको going to meet at house, तर लुक आफ्टर भनेको केयर अफ चाइल्ड, तर लुक फर भनेको सर्च, तर ब्रेक इन र ब्रेक इन्टु भनेको टु गो इनसाइड फोर्सफुल्ली, तर इडियम भनेको यो टुक्का टुक्का, ब्रेक अ लेग भनेको wishing good luck, kick the bucket भनेको डाई मर्नु, हिट the nail भनेको एक्ज्याक्टली राइट भएको, ब्रेक the ice भनेको start conversation, a ball of fire भनेको सुपर एक्साइटेड। हजुरलाई भिडियो मन परेमा लाइक र एक कमेन्ट गर्नुला। हजुरलाई अनसिन प्यासेज कसरी गर्ने होला, सजिलो तरिकाले कसरी गर्ने होला भनेर भिडियो चाहिए, कमेन्ट गर्नु है साथी।